सिटिजन्स बैंकको नाममा इन्टरनेसनलको पगरी, जनताले राखेको दाममा आँखा गाडेर मनपरी, पाइला पाइलामा मनपरी गर्दा पनि राष्ट्र बैंकको ध्यान किन नगएको? सिटिजन्स बैंक नसुध्रिएको कि सुध्रने फुर्सद नै नभएको?
Straight Forward with Sudarshan Shrestha.
नेपालमा एउटा बैंक छ जसको नाम हो सिटिजन्स बैंक इन्टरनेसनल। सुकुम्बासी बस्तीमा खाना समेत नपुग्ने काकाको नाम धनबहादुर भने जस्तो, चोरीको केसमा 4 पटक 4 खालको जेल परेकी काकीको नाम मनमाया भने जस्तो, नेपालका वाणिज्य बैंक मध्ये सबैभन्दा बढी घोटाला हुने बैंक, कहिले सुन काण्ड, कहिले बैंकबाटै रकम हराएको काण्ड, एक महिनामा एक काण्ड गर्नै पर्ने नीति लिए जस्तो बेथितिको चङ्गुलमा परेको बैंक सिटिजन्स बैंकले आफूलाई इन्टरनेसनल चाहिँ भन्न छोडेको छैन। तर अब प्रश्न उठाउने बेला भएको छ, जनताको पैसा राख्ने ठाउँमा किन यतिसम्म मनपरी? बैंकभित्र अनेक अपराध हुँदा पनि किन अपराध छेक्ने ढाल मात्र बन्छ व्यवस्थापन? अनि एउटा पब्लिक कम्पनी किन आफ्ना निक्षेपकर्तामाथि यति भद्दा मजाक गर्छ? प्रश्न उठाउने बेला भएको छ। सुरु गरौँ बैंकको पछिल्लो काण्डबाट। बैंकमा जनताले राखेको पैसालाई पैसा राख्नेलाई थाहा नै नदिई सिटिजन्स बैंकका कर्मचारीले ऋणको नक्कली फाइल बनाएछन्, पैसा निकालेछन्, आफैले चलाएछन्। यसरी अपचलन गर्नेलाई बैंकले सिधै खोरमा जाक्नुपर्ने हो। तर बैंक त पैसा तिर, जग्गा ल्याऊ नत्र प्रहरीमा जाहेरी दिन्छु भनेर उल्टै बार्गेनिङ पो गर्न थालेछ। अझ बैंकका हाकिमहरू त अनुसन्धान गरेर दोषी भए कारवाही अनि निर्दोष भए सफाई दिन अदालत हुँदा हुँदै अनुसन्धान नै नगरी 20-20 लाख रुपैयाँ उठाएर प्रहरीमा जाहेरी नदिने शर्त पो राख्नतिर लागेछन्। अनि यस्तो बैंकमा जनताको पैसा सुरक्षित हुन्छ भनेर हामीले पत्याइदिनु पर्ने? सिटिजन्स बैंकमा पैसा हराउनु र हर्क साम्पाङको स्ट्याटस आउनु सङ्ख्याका हिसाबले उस्तै उस्तै हुने बेला भइसक्यो। सिटिजन्स बैंकमा ठुला ठुला काण्ड मात्रै वर्षका 2-3 वटा आउन थालिसके। भित्रभित्रै सेटल गराउने काण्ड त कति हो कति। बैंकले बैंक खाताबाट नै पैसा हराउने यो बैंकमा कहिले सुन काण्ड घट्छ, कहिले कर्मचारी नै नक्कली कागजात देखाएर जागिर खाइरहेका हुन्छन्, कहिले कर्मचारीहरू दिउँसै काम छोडेर फेसबुकमा रासोपालाई गाली गरिरहेका हुन्छन्। तर सबैलाई सकेसम्म भित्रभित्रै कुरा मिलाएर सो कल्ड सफाई दिइन्छ। यसअघि सिटिजन्स बैंकमा कर्मचारीहरूले नक्कली सर्टिफिकेट देखाएर जागिर खाएको प्रकरण बाहिर आयो। केहीलाई प्रहरीमा केस गरे जस्तो गरे पनि थप नक्कली सर्टिफिकेटधारीहरूलाई कारवाही गरिएन। अहिले पनि थुप्रै नक्कली सर्टिफिकेटधारीहरू सिटिजन्स बैंकमा काम गर्छन्। कहिलेकाहीँ त यस्तो लाग्छ बिहारतिर गएर सर्टिफिकेट बनाएर जागिर खाने बैंक भएर पो यो बैंकको नामको पछाडि इन्टरनेसनल राखिएको पो हो कि? यस्तो बदमासी गर्नेलाई कारवाही नगर्दा त्यहाँ राम्रा काम गर्ने कर्मचारीहरूलाई मार परेको छ। तर कुरो कसले बुझ्ने? बैंकको बेथिति हेर्ने एउटा राष्ट्र बैंक हो, एउटा इन्टरनल अडिट हो, एउटा एक्सटर्नल अडिट हो। राष्ट्र बैंकले किन सिटिजन्सको बेथिति खासै हेर्दैन भन्ने कुरा रहस्यमय छ। दर्जनौं फाइलमा एभर ग्रिनिङ गरिएको छ, तर कोही केही बोल्दैन। कानुन मिचेर सञ्चालक नियुक्त गरिएका छन्। यसो तपाईँ बाहिर दिनुहोस् न प्लिज, लाजै भयो भन्ने शैलीमा अनुरोध गरेको बाहेक राष्ट्र बैंकले खास कारवाही गरेको देखिँदैन। प्रक्रिया नै नपुर्याई अडिटर नियुक्त गरिएका छन् अनि तिनै अडिटरलाई हाम्रा कमजोरी पत्ता लगाइदिने जिम्मा छ है भनेर जिम्मा दिइएको छ। गलत भएको कुरालाई गलत लेखे त ती अडिटरको अर्को वर्ष काम चैट भइहाल्यो, अनि कसले बोल्ने? यो हामीले लगाएको आरोप होइन दर्शकवृन्द, स्वयं राष्ट्र बैंकले नै यी सब बेथिति अति भयो भनेर इन्टरनल अडिटको जिम्मा बाहिरका सिएलाई नदिनु भनेको हो। भर्खर लप परेकी कलेज पढ्ने केटीको मुड के फेरिन्छ र? त्योभन्दा बढी त सिटिजन्स बैंकमा सञ्चालक फेरिन्छन्। एउटा कता कताको पावर लगाएर बैंक छिर्छ अनि त्यो गैर कानुनी भन्ने तथ्य बाहिर आएपछि ऊ निस्किन्छ। ऊ निस्किएपछि फेरि अर्को चोर बाटोबाट गैर कानुनी नियुक्ति खान्छ, फेरि उजुरी राष्ट्र बैंक जान्छ, फेरि ऊ पनि निकालिन्छ। यस्तो सिलसिला त कति हो कति सिटिजन्स बैंकमा। तर यतिसम्म हुँदा पनि खासै ठुलो कारवाही भने हुँदैन सिटिजन्स बैंकलाई। सिटिजन्स बैंकमा सिइओ गणेशराज पोखरेलको नियुक्ति नै गैर कानुनी थियो। नियम मिचेर अनुशासनहीन काम गरेपछि अहिलेका सिइओ गणेशराज पोखरेललाई नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था आइक्यानले अनुशासनको कारवाही गरेको थियो, तर उनै पोखरेल बैंकमा सिइओ भए। अझ अचम्मको कुरा त के छ भने आइक्यानबाट अनुशासनको कारवाही भोगेका उनै पोखरेलले आइक्यानका पूर्व अध्यक्षलाई नै आफ्नो विभागलाई निष्क्रिय बनाएर इन्टरनल अडिट गर्ने जिम्मा दिए। पछि राष्ट्र बैंकले त्यसलाई गलत भनेर सच्याउन भनेपछि सिटिजन्स बैंकले आइक्यानका पूर्व अध्यक्षको फर्मलाई बैंकको इन्टरनल अडिटरको जिम्माबाट हटाउन बाध्य भयो।
यस्ता केस त कति हो कति सिटिजन्स बैंकमा, तर कारवाही कसले गर्ने? काङ्ग्रेसी बल छ, एमालेका नेतालाई आफ्नो बनाइएकै छ। यो दमका बीचमा कसैले केही बोल्यो भने त्यसो होइन, सिटिजन्स बैंक त दामी बैंक हो भनेर लेख्न बोल्न पकेटका मिडियालाई बजेट छुट्याइएकै छ। राष्ट्र बैंकलाई टेरे जस्तो गर्ने नटेर्ने, नीति नियम थिति कानुन केही नहेर्ने सिटिजन्स बैंकको मुख्य गुदी लाइन नै यही हो जस्तो देखिन्छ अहिलेसम्म। तर यो बेथिति कहिलेसम्म? जनताको पैसामा यस्तो भद्दा मजाक कहिलेसम्म? अबको दुई तिहाईको सरकारले यस विषयमा पनि ख्याल गरोस्। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.